दार्जिलिङको एउटा प्राथमिक पाठशालामा विद्यार्थी होइन भैँसीका पाडोहरू पढ्दैछन्, जसमाथि दार्जिलिङ टिभीको क्यामेरा पुगेको छ।
दार्जिलिङको शिक्षालाई माथिल्लो तहमा पुर्याउन बङ्गालको मुख्यमन्त्री साथै दार्जिलिङको सत्तारूढ दलहरूको सोच रहेको छ। त्यसैले त खरसाङलाई एजुकेसनल हब साथै दार्जिलिङको मङ्पू जोगीघाटमा दार्जिलिङ हिल युनिभर्सिटीको घोषणा अगावै गरिसकेको छ। तर दार्जिलिङदेखि लगभग 35 किलोमिटर तल राङमाङ तामाकोशी क्षेत्रका एउटा प्राथमिक पाठशालामा विद्यार्थीको साटो यसरी भैँसीहरू राखिएको देखा पर्यो। यो पाठशाला धेरै वर्षदेखि बन्द रहेको यहाँ स्थानीय बासिन्दाहरूले बताउनुहुन्छ र यसमा दोष कसको छ त? प्रशासनको, विद्यार्थीको या गाउँवासीको?
आखिर को हो यसको दोषी? पहाडको राजनीति, अव्यवस्थित व्यवस्था? सन् 1995मा सुभाष घिसिङको कार्यकालमा दार्जिलिङदेखि लगभग 35 किलोमिटर टाढामा अवस्थित राङभाङ तामाकोशीमा ज्ञानोदय प्राथमिक पाठशाला भवनको निर्माण भयो, जहाँ गाउँकै चारजना शिक्षित युवाहरूले स्वयंसेवी शिक्षकका रूपमा स्थानीय विद्यार्थीहरूलाई पढाउने गरे। तर 2012 सम्म पनि उनीहरूले यस पाठशालामा स्थायी बन्ने अवसर नपाएपछि उनीहरू यो पाठशाला छोड्न बाध्य बने, जसको कारण सन् 1995मा 40-45 जना विद्यार्थी पढ्ने यो पाठशाला अहिले भैँसीको पाडो बस्ने स्थान बनेको छ।
आजभन्दा तपाईँको 11-12 साल अगाडि यसरी नै पार्टीको हाम्रो जुन चाहिँ दार्जिलिङको सत्ता पार्टी थियो त्यति बेला पनि हामीले यसरी नै कागजपत्रहरू चलाउँदै गयौँ। यहाँ बेन्ची चेयरहरू थिएन त्यति बेला पनि। त्यहाँबाट हामी यहाँ कतिवटा चाहिँ अब बेन्ची चेयर नानीहरूलाई पढाउनुको लागि चाहिँ हामी गाउँले एक एकवटा बनाएर पनि हाल्यौँ। यता के अरे ब्ल्याकबोर्ड, सिलेट, यता के अरे यो चकहरू किन्नुको लागि पनि हामी जति पनि गार्जेनहरू थियो 20 रुपियाँ 30 रुपियाँ गरेर त्यसरी उठाउँदै स्कुल हाम्रो गाउँको समाजको तर्फबाट मतलब स्कुल चलाउनु भाइहरूलाई, अलिकति पढेको भाइहरूलाई लाएर हामीले कोसिस गरेर चलायौँ। झन्डै हामीले 7-8 वर्ष जस्तो त्यसरी चलायौँ। भाइहरू पनि बेकारी थियो। अब त्यो बेकारी भाइहरू पैसा बेगर स्कुलमा मात्रै खटिरहनु सक्थेन। त्यसले गर्दामा उहाँहरूलाई पनि लगेर बहुत हामी ठुल्ठुलो मान्छे भएकोमा पनि गयौँ, अफिसतिर पनि गयौँ। यसरी नै कागजपत्र उहाँहरूको एउटा एपोइन्टमेन्ट पायो भने स्कुल राम्रोसँगले चल्छ हुन्छ भन्ने हिसाबले हामी गाउँले तर्फबाट पनि गार्जेनहरू उहाँहरू सँगसँगै जान्थ्यौँ। र त्यो कागजपत्रहरू पनि अब अफिसतिर पुगेपछि त्यो कहाँ जान्थ्यो के हुन्थ्यो हामीलाई पनि अब त्यो त थाहा हुने कुरो भएन। अन्त अफिसकोहरूले कतिजनाले ठुल्ठालोले पनि भन्थ्यो तपाईँहरूको हुन्छ भइगएको छ, त्यो कागजपत्र हामीले यसो गरिदिएको छौँ, दिइसकेको छौँ भन्थ्यो। अब त्यही आशामा चाहिँ हामी यत्रो साल बित्दै गयो। त्यसले गर्दामा अहिले यो स्कुल बन्द भएको चाहिँ तपाईँको 7-8 वर्ष लाग्यो। नानीहरू त्यति बेला तपाईँको झन्डै 30-35 जना त त्यति बेला हामीले नानीहरू थियो पढ्ने। हामी चाहिँ यो नै चाहन्छौँ कि अब आज मात्र होइन, आज हामी जति त्यो यो स्कुलको लागि हामीले ठुलो ठालाको लागि भेट्दै आएको चाहिँ हामीले आज भन्दा 10-12 वर्ष अगाडिदेखि नै हो। त्यो अफिसहरू कुनै के के भन्थ्यो त्यति बेला हामीलाई कतिजनाले लगेर पनि गयो, त्यति बेला पनि कुरा चलाएकै हो। तर अहिले अब यहाँ खुसी चाहिँ के लाग्यो भने अब न्युज आएर कतिवटा अब यो सोधिदिएको खोजिदिएकोमा चाहिँ अब हुनु पनि सक्छ भन्ने हिसाबले चाहिँ अस्ति म तपाईँसँग पनि बात मारेँ। त्यसले गर्दामा चाहिँ यहाँनिर हामीलाई चाहिँ स्कुल बन्नेको खुसी छ। चाहन्छु कि यो स्कुल चाहिँ बन्नेर यसमा एउटा दुईवटा यस्तो एपार्टमेन्ट टिचर गरिदिएर उयो गरिदियो भने चाहिँ हामी गाउँलेलाई चाहिँ धेरै धेरै अब यसमा हेल्प पुग्छ डिपार्टमेन्टलाई। बिल्डिङको अवस्था त अब हेरिहाल्नुहोस्, यो भुइँचालो अथवा यो उयोले गरेर अब पुरानो भएर पड्किसकेको छ, नानीहरू पढ्ने अवस्था चाहिँ छैन।
टिचरको लागि अहिले।
अहिले चाहिँ अब फेरि यो नयाँ बन्दैछ।
यो स्कुल हामी सञ्चालन गर्छौँ, डिपार्टमेन्टली केही नभइन्जेल तपाईँहरूले स्वयंसेवक गर्दै गर्नुहोस् र तपाईँहरूको लागि हामी पनि प्रोसेस गर्छौँ भन्नेको एउटा उहाँहरूको वचनबद्ध भएको कारणले गर्दा हामीले निस्वार्थ भावनामा 4-5 वर्ष चाहिँ मैले यो स्कुलमा एउटा नानीहरूलाई शिक्षा आर्जन गरेँ।
त्यो के स्कुलको नाम के थियो?
स्कुलको नाम चाहिँ हामीले त्यति बेला हाम्रो ज्ञानोदय प्राथमिक पाठशाला राखेको थियो।
त्यति बेला स्टुडेन्ट कतिजना?
स्टुडेन्ट त्यति बेला हामीले फर्स्ट स्टेप गर्दाखेरि 40-45को एभरेजमा हामीले नानीहरूलाई क्लास 1 to 4 सम्म पढाएको।
तपाईँहरू कतिजना टिचर हुनुहुन्थ्यो यहाँनिर पढाउने?
पढाउँदा हाम्रो स्टार्टिङ टिचर 4 जना हुनुहुन्थ्यो।
अहिले सबै चारजनाले छोड्यो।
हजुर, अहिले चारैजनाले चाहिँ छोड्नुभयो।
यो स्कुल बन्द हुनुको मेन कारण चाहिँ
यो स्कुल बन्द हुनुको मेन कारण चाहिँ अब सबै शिक्षक शिक्षिका चाहिँ अब आफ्नो आफ्नो अब गृहस्थी जीवन सँगाल्नु थालिसकेपछि स्वयंसेवक भोलिन्टियर गरेर त उहाँहरूको अब घरको पनि आफ्नो अवस्था हुन्छ होइन, त्यो अवस्था त अब भोलिन्टरी गरेर त पुरा गर्नु सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो स्कुल बन्द हुनुको मुख्य कारण चाहिँ त्यही हो, किनभने डिपार्टमेन्टलले पनि कुनै यसलाई ह्यान्डओभर गरेन है। हामीले बहुत डिपार्टमेन्टली अब म्यानेजिङ कमिटीको मार्फत भयो, हामी शिक्षकहरूको एउटा माध्यमबाट भयो, हामीले थुप्रै जग्गा अब शिक्षा विभागतिर भयो, हाम्रो क्षेत्रीय अब त्यति बेला पोलिटिकल लिडरहरू समक्ष हामी गयौँ, तर त्यति बेला पनि हामीले कुनै यो स्कुलको लागि चाहिँ केही आश्वासन पनि अहिलेसम्म पाएको पनि छैनौँ, त्यति बेला पनि पाएनौँ। यदि त्यति बेला हामीले यो स्कुलमा हामी 4 जना अब एउटा यहाँनिर एउटा स्वयंसेवक थियौँ, एकैजनाले डिपार्टमेन्टली एउटा अब नियुक्ति पाएको भए पनि अहिलेसम्म यो स्कुल चाहिँ सुरक्षित चलिरहन्थ्यो जस्तो मलाई लाग्छ।
यसै पाठशालामा पढ्ने रवि यल्मोले यस पाठशालाको वर्तमान अवस्थाबारे दुःख व्यक्त गर्न बाहेक अन्य केही गर्न सकेका छैनन्।
म स्कुल पढेको 2003मा पढेको, म 1देखि पढेको, 4 वर्ष पढेँ म 2007सम्म। त्यहाँदेखि चाहिँ म जुनियर हाई स्कुल गएँ मङ्गलजुङ, यहाँबाट तपाईँको 1 घन्टा लाग्छ। 1 घन्टा गएर त्यहाँ तपाईँको मैले 2 साल पढेँ। 2 साल पढ्दाखेरि मैले होइन अलिक एज आयो मेरो, एज बढेपछि मैले म्यारेज गरेँ। म्यारेज गरेपछि मैले स्कुल छोडेको थिएँ।
र कस्तो लाग्छ तपाईँ पढ्दा कस्तो थियो स्कुल यो?
म पढ्दा अब धेरै नै राम्रो थियो र यहाँ कतिवटा टेबलहरू थिएन, हामीले बनाएर पनि दुःख गरेर पढ्यौँ। अन्त अहिले यो अवस्थामा छ, हामी के चाहन्छौँ भने बन्नुहोस्। अब हाम्रो पनि बालबच्चा छ र हाम्रो बालबच्चा यहीँ पढेर होइन घरको भात खाएर राम्रोसित पढोस् र स्कुल बन्नुहोस् नै भन्ने चाहन्छौँ हामी यहाँबाट।
त्यति बेला तपाईँहरू पढ्दाखेरि यहाँ कति पैसा तिर्नु पर्थ्यो?
पैसा भन्नुभएको?
पैसा तिर्नु पर्थ्यो यहाँनिर?
पैसा तपाईँको हामी यहाँ पढ्दाखेरि चाहिँ खाता किताबको चाहिँ लाग्थ्यो, खाता किताब र ड्रेसको चाहिँ लाग्थ्यो। किनभने यहाँ सरहरूको, हामीलाई पढाउने सरहरूको चाहिँ एउटा के नोकरी थिएन, मतलब उनीहरूलाई कुनै डिपार्टमेन्टलले दिन्थेन, त्यो भएर उनीहरूले खाता किताबको चाहिँ पैसा लिन्थ्यो। अनि ड्रेसको, आफ्नो ड्रेसको लागिहाल्थ्यो, त्यति नै थियो खर्च चाहिँ।
अहिले अब यस्तो अवस्था पुगेको छ यो स्कुलको, के के भन्न चाहनुहुन्छ क्या तपाईँ?
यहाँनिर चाहिँ हामी के भन्न चाहन्छौँ भने स्कुल चाहिँ बन्नुहोस् होइन, डिपार्टमेन्टली हेरिदिनुहोस् यहाँ आएर भन्ने नै चाहन्छौँ हामी।
दार्जिलिङ पहाडको शैक्षिक व्यवस्थालाई मौखिक आश्वासन मात्र होइन, यथार्थमा देखाउनु पर्ने चुनौती आएको छ।